नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। फेब्रुअरी 2022मा जब रुसी सैनिकहरू युक्रेनमा प्रवेश गरे, पश्चिमी देशहरूले सयौं संदिग्ध रुसी जासुसहरूलाई देश निकाला गरे र क्रेमलिनसँग जोडिएका कम्पनीहरूमाथि पनि प्रतिबन्ध लगाएर आफ्नो कडा प्रतिक्रिया दिएका थिए। यसको मुख्य उद्देश्य मस्कोको गोप्य जानकारी जुटाउने क्षमता नष्ट गर्नु र हतियार उत्पादनका लागि आवश्यक माइक्रोचिप्स तथा ट्रान्समिटर जस्ता महत्त्वपूर्ण पाटपूर्जाहरूको आपूर्ति रोक्नु थियो। तर the New York टाइम्सको एक रिपोर्ट अनुसार पश्चिमाहरूले निकाला गरेका ती जासुसहरूमध्ये कैयौंले एउटा यस्तो देशमा आफ्नो ठेगाना जमाए जसको कल्पना पनि सायदै कसैले गरेका थिए होलान्, र त्यो देश हो जापान। जापानको खुकुलो वा कमसल जासुसी कानुन र यसको उन्नत टेक्नोलोजी क्षेत्र रुसको सैन्य आवश्यकताहरूका लागि एक महत्त्वपूर्ण स्रोत बन्न पुग्यो। युक्रेनी सरकारको अनुमान अनुसार लगभग 90% रुसी मिसाइलहरू र ड्रोनहरूमा जापानमा बनेका पाटपूर्जाहरूको प्रयोग गरिएको छ। जापानमा रहेको सिङ्गो नेटवर्कको केन्द्रमा रुसको सैन्य गुप्तचर इकाइको 20औं डाइरेक्टोरेट रहेको छ, जसको बारेमा बाहिर निकै कम मात्रै जानकारी आएको छ। पश्चिमी गुप्तचर एजेन्सीहरूको वर्तमान र पूर्व अधिकारीहरूका अनुसार यो इकाइका अधिकारी कूटनीतिक वा व्यवसायीहरूको भेषमा काम गर्छन्। उनीहरूले युद्ध क्षेत्रसँग जोडिएको संवेदनशील प्रविधिहरू हासिल गर्छन् वा कपी गर्छन् अनि रुसमा तस्करी गर्ने गरेको पनि दावी गरिएको छ। टोकियोमा यो सिङ्गो अपरेसन चलाउने मुख्य व्यक्तिको पहिचान मक्सिम भ्लादिमिरोविच फिल्चेन्कोभका रूपमा गरिएको छ, जो रुसी सरकारी एयरलाइन एरोफ्लोतमा काम गर्ने कम्तीमा पनि बाहिर देखाउनका लागि भनिएको छ। यो कथित सप्लाई चेनको मानवीय मूल्य निकै भयानक रहेको छ। रिपोर्टका अनुसार मेमा एक रुसी KH-101 cruise missile किभमा एक आवासीय भवनमा ठोकिएको थियो, जसमा कमसेकम 24 जना मारिएका थिए। सो घटनाको अनुसन्धानकर्ताहरूले मिसाइलको गाइडेन्स सिस्टमको भग्नावशेषमा जापानी पाटपूर्जा फेला परेका थिए, जबकि ती पाटपूर्जाहरूको रुस निर्यातमा कडा प्रतिबन्ध लागू भएको छ। एनवाईटीका अनुसार 49 वर्षीय फिल्चेन्कोभले फेब्रुअरी 2024मा टोकियोमा आफ्नो पद सम्हालेका थिए। यो त्यो समय थियो जतिबेला युद्ध ड्रोनहरूतर्फ मोडिसकेको थियो र रुसलाई नयाँ प्रविधिको निकै खाँचो थियो। चीनले केही सहयोग त गरेको थियो, तर पश्चिमी प्रतिबन्धहरूका कारण रुसलाई विशेष मेसिन टुल्स र इलेक्ट्रोनिक्सको भारी कमी भइरहेको थियो। रुसको सैन्य गुप्तचर एजेन्सीका एक अनुभवी अधिकारीका रूपमा फिल्चेन्कोभले पहिला पनि जापान आफ्ना सेवाहरू दिइसकेका थिए। उनले जापान र रुसका बीच मालसामान सिपिङ गर्ने लजिस्टिक्स कम्पनीहरूका साथ राम्रो सम्बन्ध बनाएका थिए। सो बेला पनि पश्चिमी अधिकारीहरूले यस्ता सम्बन्धको फाइदा उठाएर जासुसहरूले झुटो बहाना बनाएर र कहिले काहीँ नक्कली सिपिङ कागजातहरूको प्रयोग गरेर संवेदनशील प्रविधिहरू किन्न सक्ने चेतावनी दिएका थिए। जापान युद्ध र अन्य प्रयोजनका लागि प्रयोग हुने अर्थात् डुअल युज प्रविधिको विश्वकै सबैभन्दा ठूलो निर्यातक हो र यहाँबाट सिधै रुस पठाउनुको साटो तस्करले भियतनाम जस्तो तेस्रो देशहरूका माध्यमले सामान रुसमा पठाउने गरेका छन्, जो मस्कोका साथ व्यापार गर्न इच्छुक छन्। यद्यपि एरोफ्लोतलाई जापानमा औपचारिक रूपले ब्ल्याकलिस्टमा राखिएको छैन, तर पाटपूर्जाहरूको कमीका कारण त्यहाँ उनको सञ्चालन बन्द भइसकेको छ। तर पनि उनका बिजनेस पार्टनरहरू अहिले पनि सक्रिय रहेको बताइन्छ। युक्रेनले जापानी विदेश मन्त्रालय सामु यो मुद्दालाई पटक पटक उठाएको छ। अप्रिल 2025मा मात्रै होइन, किभले कमसेकम 8 औपचारिक कूटनीतिक पत्र पठाइसकेको छ, जसमा नागरिकहरूमाथि भएको हमलाहरूमा प्रयोग भएका रुसी हतियारहरूमा जापानी पाटपूर्जाहरू भेटिएको प्रमाण पनि पेश गरेको थियो। वर्षभरिमा गरी युक्रेनले थप 8 पत्र पठाएको थियो, जसमा सर्किट बोर्ड, ट्रान्समिटर र सेमिकन्डक्टर जस्ता फेला परेका पाटपूर्जाहरूको तस्विर र सूची सामेल गरेको थियो। युक्रेनका कागजातहरूमा निप्पन इलेक्ट्रिक कर्पोरेसन, पानासोनिक र तोशिबा जस्ता जापानी कम्पनीहरूको नाम सामेल छ। यद्यपि रिपोर्टमा कसैले पनि जानीबुझिकन रुसलाई हतियार सिधा आपूर्ति गरेको कुनै प्रमाण नभेटिएको पनि बताइएको छ। उता यी सबै कम्पनीहरूले पनि आफूमाथि लगाइएको आरोप वा आफ्नो नाम जोडिएकोमा अस्वीकार गरेका छन्। आफूहरूले जापानको निर्यात नियमहरूको पालना गर्ने गरेको उनीहरूले बताएका छन्। निप्पनले स्पष्टसँग भनेको छ कि जुन पाटपूर्जाहरूको कुरा गरिएको छ ती निकै पुराना हुन् र वर्षौं पहिला नै बेचिसकिएका थिए। जापानको अर्थव्यवस्था, व्यापार र उद्योग मन्त्रालयले भनेको छ कि उसले प्रतिबन्धहरूबाट बच्न खोज्ने कम्पनीहरूलाई चेतावनी जारी गरेको छ। रुसलाई सहयोग गर्ने दर्जनौं विदेशी संस्थाहरूलाई पनि ब्ल्याकलिस्टमा राखेको छ। द्वितीय विश्व युद्धपछि आफ्नो गोप्य सेवाहरूमा लागेको प्रतिबन्धहरूका कारण जापानलाई लामो समयदेखि विदेशी जासुसहरूका लागि एउटा सहज ठेगाना मानिन्छ।
जापानमा अहिले पनि कुनै समर्पित विदेशी गुप्तचर एजेन्सी छैन, तर जापानी अधिकारीहरू यो खतरासँग अवगत रहेका छन् र गोप्य जानकारी जुटाउने दशकौं पुरानो सीमाहरू हटाउनका लागि पनि काम गरिरहेको छ। यी जासुसी आरोपहरूका बावजुद जापानले युक्रेनलाई निकै समर्थन गरेको छ। उसले हमला सुरु भएकै दिन रुस विरुद्ध पश्चिमी देशहरूको प्रतिबन्धको समर्थन गरेको थियो र पछि बुलेट प्रुफ ज्याकेट, हेलमेट जस्ता सैन्य आपूर्ति पठाएर आफ्नो पुरानो नीतिहरू बदलेको थियो। वर्तमान प्रधानमन्त्री सानाए ताकाइचीको नेतृत्वमा जापानले अवैध निर्यातलाई रोक्न र जासुसीको सामना गर्नका लागि आफ्नो गुप्तचर क्षमताहरूलाई मजबुत पार्नका लागि एउटा नयाँ कार्यक्रम पनि सुरु गरेको छ। यी सबै घटनाक्रमहरूबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।